हामी कुरा गरेका छैनौँ। एन्जल नम्बर कति आएको छ?
एन्जल नम्बर चाहिँ 9 आयो उहाँको। एन्जल नम्बर 9ले चाहिँ के भन्छ भने तिमी मेहनत गरेपछि मात्रै म तिमीलाई फल दिन्छु भन्छ क्या। 9 इज मङ्गल, मार्सले चाहिँ मेहनत, हार्डवर्क गऱ्यो भने म तिमीलाई रिजल्ट दिन्छु भन्छ उहाँको एन्जल नम्बरले चाहिँ, होइन?
रिजल्ट चाहिँ आउँछ।
त्यही भएर उहाँले हार्डवर्क चाहिँ गर्नुपर्छ। Thank God उहाँ चाहिँ 2003मा जन्मिनु भएको रहेछ। एउटा कुरा के छ भने चाहिँ
अगाडि।
अगाडि जन्मिने महानुभावहरूको चाहिँ हामीलाई 1, 9, 8हरू, 9 नम्बर हामीले युनिभर्सबाट पाउने हो, एराले दिने हो हामीलाई त्यो। तर आफ्टर 2000 जन्मिनु भएकोमा चाहिँ अबको कि 9 नम्बर मिसिङ हुने भयो कि।
जस्तो हाम्रै भन्यो भने 19 समथिङ, 19 समथिङ हुन्थ्यो।
हामीलाई 9को एनर्जी हामीसँग हुन्छ हजुरको सुमित सर।
तर 2000 भन्दा यता भएपछि चाहिँ त्यो 19 समथिङको 9 चाहिँ मिस पनि भयो।
9। हजुर, 2000 पछि चाहिँ 9 छैन हेर्छ न, 2000 पछि 9 नम्बरै मिसिङ हुँदाखेरि हजुर।
एकैचोटि 2009 हुनु पऱ्यो।
अनि अहिलेको बच्चाहरू चाहिँ के हुने भयो भन्दाखेरि पेसेन्स लेभल लो हुने भयो कि। 9 नम्बर भनेको पेसेन्स पनि हो कि हजुरको, धैर्यता पनि हो कि। उहाँहरूलाई रिजल्ट तुरुन्तै चाहिन्छ कि। अनि त्यो उहाँमा कुवा नम्बरबाट 9 आउँदा त्यो चाहिँ उहाँलाई ब्लेसिङ आयो कि। 2000 पछि जन्मिने घरमा चाहिँ 9 नम्बर आयो भने ब्लेसिङ हुने भयो, गाह्रो थियो।
किनभने 9 आउन गाह्रो थियो।
उहाँको चाहिँ एन्जल नम्बरबाट 9 आउँदाखेरि चाहिँ उहाँलाई 9को एनर्जी भन्दाखेरि उहाँ फिजिकल्ली फिट, हार्डवर्किङ, होइन, त्यो चिज चाहिँ 9 नम्बरले दिने भयो। अनि अरू कुरा गर्दाखेरि उहाँसँग मिसिङ नम्बर 4 अनि 6, 8, 5 छ।